नमस्कार, आयुश्री टिचअपमा हजुरहरूलाई स्वागत छ। म आज पावर पोइन्टमा स्विभल इफेक्टमा टाइमिङ सेट गरेर देखाउन गइरहेछु र यो भिडियोलाई राम्रोसँगले हेरेर हजुरहरूले पनि आफ्नो प्रेजेन्टेसनलाई राम्रो अझ एट्र्याक्टिभ बनाउन सक्नुहुनेछ। यसको लागि कस्तो पाराले स्टेप्स छ त्यो म देखाउन गइरहेछु, कृपया ध्यान दिएर हेरिदिनु होला। र प्रेजेन्टेसनको रिजल्ट चाहिँ बादमा यो पाराले डिस्प्ले हुने गर्छ। आउनुहोस् अब स्टेप्सतिर लागौँ। स्टेप्स छ, फर्स्टमा हामीले स्लाइड इन्सर्ट गर्छ। स्लाइड इन्सर्ट गरिसकेपछि स्लाइडको लेआउट हामीलाई जस्तो हिसाबको चाहिन्छ, जस्तो खालको हामीले चाहन्छ त्यो खालको लेआउट लाउन सक्छ। जस्तै कि मलाई ब्ल्याङ्क चाहियो भनेदेखि ब्ल्याङ्क, नत्र भए यसरी एड टाइटलहरू गर्ने अथवा कन्टेन्ट, फोटो, टेबल जे चाहिन्छ त्यो लेआउटहरू हामीले चोइस गर्नु सक्छ। फर्स्ट स्टेप्स यो भयो। अनि त्यसको बादमा लेआउट चोइस गरिसकेपछि हामीले लेआउटलाई डिजाइन कस्तो पाराले दिने, डिजाइन ट्याबमा जानु पर्यो। अनि त्यसको बादमा स्लाइडको थेम्सहरू कस्तो लाउने, ब्याकग्राउन्ड के पाराले लाउने, ब्याकग्राउन्डको त्यो सबै हामीले सेट गर्नु सक्छ। त्यसको बादमा हामीले स्लाइडको ब्याकग्राउन्ड कलरहरू कुन चाहिँ हिसाबले लाउने, ब्याकग्राउन्ड स्टाइलमा गएर ब्याकग्राउन्डको प्याटर्न, कलर त्यो सबै हामीले चोइस गरेर लाउनु सक्छ। चोइस गरिसकेपछि एप्लाई र एप्लाई टु अल भन्ने अप्सन छ। हजुरहरूले एउटा स्लाइडमा गर्नु छ भनेदेखि एप्लाई मात्रै गरेर क्लोज मात्रै गरिदिनु पर्यो। अरू जति पनि स्लाइड छ सबैमा त्यही डिजाइन सेम थिम्सहरू लाउनु छ भने एप्लाई टु अल गरिदिनु पर्यो। र त्यहाँ ट्रान्सपेरेन्सी कतिको राख्नुहुन्छ, कलरको प्याटर्न फिलदेखि लिएर सबै चेन्ज गर्नु सक्नुहुनेछ। अब अर्को स्टेप्समा टाइटल लाउन गइरहेछु। टाइटल मैले यो इन्सर्ट त्यसपछि वर्ड आर्टबाट लगाइदिएँ आयुश्री टिचअप भनेर। हजुरहरूलाई पनि कसैलाई कम्प्युटर क्लासको लागि इच्छुक हुनुहुन्छ भनेदेखि कालिम्पोङ 7 माइल बाइपास अपोजिटमा हाम्रो Ayushree teach hub computer study centre छ। यहाँ आएर हजुरहरूले कुनै पनि कम्प्युटर कोर्सको लागि एडमिसन लिन सक्नुहुनेछ आयुश्री टिचअप कम्प्युटर ट्रेनिङ सेन्टरमा। यस्तै नयाँ नयाँ आइडियाको भिडियोहरूको लागि मलाई लाइक सब्सक्राइब गरिदिनुहोस् होला। हजुरहरूको लागि नयाँ नयाँ आइडियाहरू कसरी के पाराले हुन्छ म लिएर आउने कोसिस गर्नेछु। टाइटल इन्सर्ट गरिसकेपछि हामीले सेप्स इन्सर्ट गर्नुपर्ने हुन्छ, अथवा तपाईँहरूको कन्टेन्टमा जे चाहिएको छ त्यो कुरोलाई इन्सर्ट गरेर कन्ट्रोल भनेको मतलब सिटिआरएल प्रेस गरेर ड्र्याग गरिदिनुहोस् त्यो सेपलाई सेलेक्सन गरेर। त्यो गरेपछि तपाईँको त्यो सेप्स कपी हुन जान्छ र चारपल्ट कपी गरिदिनुहोस् त्यसलाई। चारपल्ट त्यसलाई कन्ट्रोल प्रेस गरेर ड्र्याग गरिदिनुहोस्, चारपल्ट कपी पेस्ट हुन्छ। अब यो चारवटा इमेज, चारवटा सेप्स भयो। अब अर्को स्टेप्स चाहिँ के छ त भन्दाखेरि हाम्रो अर्को स्टेप्स छ स्लाइडलाई ट्रान्जेक्सन दिनुपर्ने, जुन चाहिँ स्लाइडको एन्ट्रान्स स्लाइडलाई ट्रान्जेक्सन दिनुको लागि चाहिँ हाम्रो अर्को स्टेप्स हुन्छ। त्योभन्दा अगाडि फेरि म एउटा इमेज हाल्न गइरहेछु। बादमा गएर त्यसको प्रोसेस कस्तो पाराले हो त्यो देखाउनको लागि मैले मेरो यो लोगो, यो इमेज लाउन गइरहेछु। र अब इमेज लगाइसकेपछि स्लाइडको लागि मुभ गर्नु, स्लाइडलाई मुभ गर्नुको लागि हामीले ट्रान्जेक्सन दिनुपर्ने हुन्छ। र ट्रान्जेक्सनमा गयो र कुन चाहिँ खालको ट्रान्जेक्सन लाउने त्यो ट्रान्जेक्सन मैले चुज गरेर ट्रान्जेक्सनलाई हामीले अटोमा राखेको छ, अटोमेटिकली दिएर टाइमिङ सेट गरेको छ भने त्यो अनुसारै टाइमिङ स्लाइड मुभ हुन्छ। र अनक्लिकमा राखेको छ भनेदेखि जब हामी माउस क्लिक गर्छ त्यो टाइममा मात्रै स्लाइड यसरी मुभ हुने, ट्रान्जेक्सन हुने काम गर्छ यो पाराले। र मैले यो स्लाइडको लागि ट्रान्जेक्सन लगाइदिएको छु र टाइमिङ पनि मैले सेट गरिदिएँ। टाइमिङ अटोमेटिकलीमा सेट गरिसकेपछि अब अर्को स्टेप्स छ, हामीले एनिमेसनतिर जानुपर्ने, एनिमेसन दिनुपर्ने हुन्छ। एनिमेसन ट्याबमा गएर एनिमेसन हामीले पहिला त यो सेप्स जुन चाहिँ छ, हामीले जुन चाहिँ स्विभल इफेक्ट लगाएको लाउनु पर्ने र टाइमिङ मिलाउनु पर्ने, यो कुरोलाई हामीले एनिमेसन दिन्छ। र एनिमेसन दिनुको अगाडि एउटा रुल्स छ जुन चाहिँ एन्ट्रान्स र एम्फेसिस अनि एक्जिट। एन्ट्रान्स भनेको त्यो कुरोलाई भित्र स्लाइडमा डिस्प्ले गराउनु भयो र एम्फेसिस भनेको डिस्प्ले त्यो कुरोलाई देखाउनु, प्रेजेन्टेसन गर्नु, त्यसको विषयमा बताउनु, डिफाइन गर्नु, मतलब त्यसको विषयमा केही कुरोको विषयमा बताउनु। अनि एक्जिट भनेको त्यो कुरोलाई बाहिर निकाल्नुको लागि भयो। र अब एन्ट्रान्स हामीले सेप्सलाई दिँदाखेरि यो स्विभल इफेक्ट दिएर टाइमिङ मिलाउनु छ। कन्ट्रोल प्रेस गरेर अब चाहिँ ड्र्याग गर्ने होइन, खालि क्लिक मात्रै गरिदिने, प्लस साइनमा चेन्ज हुन्छ। क्लिक गरेर त्यसपछि एड एनिमेसनमा गयो, एनिमेसन पेन ओपन गर्यो अनि स्विभल इफेक्ट हामीले छान्यो। र त्यो जुन चाहिँ सेलेक्सन गरेको छ चारवटा सेप्स, त्यो सेप्सको साइडमा एनिमेसन पेनमा त्यो सेलेक्सन माथि नै राखेर राइट क्लिक गर्यो अनि टाइमिङमा गयो। टाइमिङमा गइसकेपछि हामीले टाइमिङ मिलाउनु सक्छ। यहाँनिर कुन हिसाबले टाइमिङ दिन्छ त्यो हिसाबले हामीले टाइमिङ मिलाउन सक्छ, स्विभलको कति घुम्ने के घुम्ने भनेर। अनि टाइमिङ दिएर ओके गरिदियो। बादमा अब दिनुपर्ने हुन्छ एन्ट्रान्स, हाम्रो यो टाइटललाई माथि हेडिङलाई एन्ट्रान्स दिनुपर्ने हुन्छ। त्यसपछि जुन चाहिँ इमेज छ इमेजलाई एन्ट्रान्स दिनुपर्ने हुन्छ। र यो हेडिङ र इमेजलाई दिइसकेपछि अब एम्फेसिसको कुरा आयो। एम्फेसिस चाहिँ हामीले खालि हेडिङ र यो जुन चाहिँ इमेज छ यसलाई मात्रै दिनुपर्छ, बाँकी चारवटा सेप्सलाई दिनु पर्दैन, किनभने हामीले यहाँनिर पहिला टाइमिङ सेट गरेको छ अन्टिल एन्ड अफ स्लाइड भनेको मतलब जबसम्म स्लाइड रहन्छ तबसम्म यो घुमिबस्छ, स्विभलमा रन भइबस्छ। त्यसले गर्दाखेरि यसलाई हामीले एम्फेसिस दिनु पर्दैन। र एम्फेसिस हामीले खालि यो जुन चाहिँ इमेज छ इमेज र यो हेडिङ यो कुरो दुइटालाई दिनुपर्ने हुन्छ। र एम्फेसिस दिँदा पनि सेम त्यही हो। यो माथिको जुन चाहिँ हामीले चारवटा स्टारको सेप्सलाई हामीले एन्ट्रान्स लगाएर स्विभल इफेक्ट गरेको छ, यो चाहिँ विथ प्रिभियसमा हुन्छ है। यो चाहिँ विथ प्रिभियसमा राख्नुपर्छ हामीलाई टाइमिङ। र बाँकी अरू चाहिँ सबै अब तपाईँहरूले क्लिक गरेर गर्नुहुन्छ भनेदेखि अन क्लिकमा, अटोमेटिकलीमा राख्नुहुन्छ भनेदेखि अटोमेटिकलीमा क्लिक गरेर टाइमिङ सेट गरिदियो। टाइमिङ साह्रो लामो होइन, जस्तै कि 75 सेकेन्ड 50 सेकेन्ड त्यतिको अब जतिको तपाईँहरूलाई निडेड पर्छ त्यो अनुसारले टाइमिङ सेट गरिदियो। टाइमिङ सेट गरेपछि एम्फेसिसमा पनि सेम एड एनिमेसन, त्यसपछि जुन चाहिँलाई एनिमेसन लाउनु छ त्यसलाई सेलेक्सन गर्यो, एड एनिमेसन गर्यो र एम्फेसिस दिएर यसको पनि सेम जस्तो हिसाबले तपाईँलाई चाहिन्छ टाइमिङ मिलाउनु पर्यो। र त्यो गरेको सकेपछि बादमा अब आयो कुरा एक्जिटको। एक्जिटको लागि पहिला हामीले हेडिङलाई एक्जिट दिन्छ, यो पनि टाइमिङ अब तपाईँको हिसाबले राख्न सक्नुहुन्छ। अनि त्यसको बादमा इमेजलाई दिँदैछु मैले, इमेजलाई पनि आफ्नो हिसाबले टाइमिङ राख्न सक्नुहुन्छ। र आयो कुरा सेप्सको एक्जिट कसरी लगाउने। यसलाई चाहिँ यो चारवटा सेप्स छ, चारवटालाई नै एकैचोटि चारवटै सेपलाई एकैचोटि सेलेक्सन गर्यो अनि एड एनिमेसन एक्जिट, एक्जिट कुन हिसाबले लगाउनुहुन्छ त्यो हिसाबले एक्जिट गरिदियो। र अब यसको फेरि टाइमिङमा चाहिँ विथ प्रिभियस हुन्छ, किनभने चारवटालाई सँगै हटाउनु छ नि त हामीलाई, त्यसले गर्दाखेरि विथ प्रिभियस गरेर एक्जिट गर्नु दिनु पर्यो। र अब यति भइसकेपछि हामीले प्रेजेन्टेसनलाई यो सबै टाइमिङ यहाँ एकपल्ट हेर्नुहोस्, एन्ट्रान्स, एम्फेसिस, एक्जिट मैले कस्तो पाराले लगाएको छु र हजुरहरू पनि यसरी नै प्र्याक्टिस गर्नुहोस् अनि आफ्नो प्रेजेन्टेसनलाई राम्रो, अझै राम्रो देख्ने खालको बनाउनुहोस्। र अब अझै अरू पनि कोर्सहरू सिक्नुको लागि इच्छुक हुनुहुन्छ भने आयुश्री teacher computer training centre 7 mile बाइपासमा रहेको छ। यहाँ आएर हजुरहरूले एडमिसन गरी अनलाइन अफलाइनको माध्यमबाट कोर्स गरेर राम्रोसँगले कोर्स गरेर आइएसओ सर्टिफिकेट प्राप्त गर्न सक्नुहुनेछ। आयुश्री टिचर कालिम्पोङ 7 mile bypass. र हजुरहरूले आफ्नो प्रेजेन्टेसनको डिस्प्ले यो पाराले रिजल्टमा डिस्प्ले स्लाइड सो गर्दाखेरि यस्तो खालको यो पाराले हुन जान्छ। र।
प्रेजेन्टेसन राम्रो बनाउन सक्नुहुन्छ।